मेरो सपना जुन चाहिँ साकार हुँदैछ। यो चाहिँ हाम्रो काठमाडौँ हो। अनि तपाईँले के खाने अप्सन थियो। सपनाको संसार, सपनाको दुनियाँ। काठमाडौँमा घर ल है त साथीहरू। हेर्नु त अब यस्तो मान्छेलाई मलाई त कस्तो आरिसै लागे जस्तो भयो। अब सामानहरू टोटली लाउनै बाँकी छ। बिजनेस गर्नु भनेको त अब। गुड मर्निङ, गुड मर्निङ साथीहरू। सेवा खोइ फ्लावर दिन्छु भनेको होइन? फ्लावर बोक्ने अरे ओ साथीहरू, लु देऊ न त। लु खोइ हाई कसरी भन्छौ अब लु, भन्छौ अब लु। सेवा चाहिँ कसरी गर्छौ? सेवा, सेवा गर, एउटा हातले हुँदैन। लु म पक्रिदिन्छु तिम्रो फ्लावर। लु सेवा गर, सेवा छिटो न, सेवा गर, हाई गर। त्यो म पक्रिदिन्छु नि त तिम्रो फुल। सेवा गर, लु सेवा गर, अब सेवा गर, सेवा। आमै लु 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 तिम्रो फुल कति बुझ्ने साथीहरू हेर्नु न, उसलाई यो फुल बोक्नु अरे, म यो फुल बोक्नु अरे, ऊ यो फुल बोक्ने अरे, एक एकवटा फुल गर्ने अरे। बिहान बिहान हेर्नु न हौ। अनि साथीहरू होइन, यो चाहिँ हिजो, यो चाहिँ अस्ति हाम्रो सुजा छ्यामाले दिनुभएको फ्लावर। अनि यो चाहिँ रहेको छ हामीलाई हिजो त्यहाँ welcome गर्दाखेरि हामीलाई दिनुभएको थियो फ्याक्ट्रीमा। अब भयो ल, मै भिडियो गर्छु ल। ल यसो गर त, यहाँ यसो गर न ल। अनि साथीहरू हिजो उहाँ यति धेरै गर्मी थियो, यति धेरै गर्मी थियो। हेर्नु न यो फ्लावर मैले कस्तो मलाई माया लाग्छ क्या यस्तो बुकेहरू चाहिँ। अनि मैले उहाँदेखि लिएर आएको थिएँ। अनि यो एयरपोर्टहरूमा यस्तो ओरिजिनल फ्लावरहरू त्यति अलाउड हुँदैन नि त, अनि दिन्छ कि दिँदैन भन्दै एयरपोर्टसम्म लिएर आइरहेको थिएँ। अनि फेरि मैले सोधेँ मिल्छ कि मिल्दैन नि भनेर, मिल्छ भन्नुभयो। अनि मैले त्यो उयोमा हालेर लिएको थिएँ। ए यस्तो भएछ बिचरा फुल, अहिले पानी लगाएर यसो यसो गरिरहेको छु। हिजो बेलुका त आमामामा यस्तो थाकेर यस्तो गाह्रो भएर ट्राभल, धेरै ट्राभल भयो नि त। अनि म त कति धेरै गाह्रो भयो नि। अनि म त भक्कै सुतेँ, खानाहरू पनि खान सकिनँ, भक्कै सुतिहालेँ। अनि सो भ्लगै पो स्टार्ट गरेको छुइनँ होला। हाई एभ्रिवान, ओ फेरि लु म भिडियो स्टार्ट गर्दैछु नि त सानी। लो यो खाने बिहान केरा खानुहुन्न ल, खाली पेटमा। खाली पेटमा के खानुपर्छ? अन्डा। शिवान्सी जत्रै, शिवान्सीको साथीहरू, शिवान्सीको सँगैको मामुहरू, हजुरहरूले आफ्नो बेबीलाई अन्डा खुवाउनु हुँदैछ कि होइन? अन्डा खुवाउनु बानी गर्नुहोस् ल बिहान बिहान।
ओके।
हाई एभ्रिवान, लु तिमी पनि नि, लु ऊ पनि आइराख्ने अरे क्या, ऊ पनि लु। हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ अनि मेरो साथमा हुनुहुन्छ शिवान्सी श्रेष्ठ। हामी मामु छोरी आइसक्यौँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु बिहानै साथीहरू। अनि अलिक सानो नगर न। अनि मलाई चाहिँ अलिअलि सन्चो नभए जस्तो भइरहेछ मलाई। खै काठमाडौँ हजुर हजुर उता के गर्ने उता ऊ आमामा काग आयो नि, वा ऊ आयो गयो बाबा। ऊ त्यो काग हेर्नु त, ऊ त्यो झ्यालदेखि देखाइदिन्छ मान्छेलाई, ऊ त्यो झ्याल खोलेर। साथीहरू मलाई चाहिँ यो के भन्छ काठमाडौँ नफापे जस्तो हुन्छ हौ। म जहिले काठमाडौँ आउँछु तहिले बिरामी हुन्छु है। अनि हुन त अस्ति म घरदेखि आउँदाखेरि नै अलिकति यस्तै हुँदै हुँदै आएको थिएँ। अब काम विशेषै त्यस्तै थियो हाम्रो, अनि त्यो भएर नगरी पनि नहुने, किनभने सबै कुराहरू भइसकेको थियो अनि क्यान्सलहरू गर्न पनि नमिल्ने। अनि त्यो भएको हुनाले गर्दाखेरि झन् धपान धपान भयो, रेस्ट भएन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ झन् कस्तो गाह्रो भयो जस्तो भइरहेछ। अनि सो त्यही पनि अब झन् सुत्यो भने झन् सुतेको सुतै हुन्छ। अनि हामी चाहिँ आज उता निक्लिन्छौँ। फेरि होटेल भनेको होटेल, घर भनेको घरै हुन्छ नि त है। अब यहाँ होटेलमा अलिक उयो पनि हुन्छ, बस्नु त मजा छ नि साथीहरू, 3 स्टार होटेल, सबै कुराको सुविधा छ। अब मलाई यहाँनिर एकदम उयो भयो कि अलिक उयो भयो जस्तो भइरहेछ। अब माथि जान्छु, ब्रेकफास्ट टाइम भयो नि सुजन।
ल साथीहरू, 3 स्टार होटलमा ब्रेकफास्टहरूदेखि लिएर कस्तो कस्तो सर्भिस के के हुँदो रहेछ त म आज तपाईँहरूलाई देखाउँछु। साथीहरू। अनि माथि छ एकदम उयो छ, फ्रेस हुन्छ। गुड मर्निङ शिवांशीको बाबा।
गुड मर्निङ भन। गुड मर्निङ, हेलो एभ्रिवान, नमस्ते, सेवा जोजोलोपा, स्वागत छ शिवांशीको ब्लगमा। हो, उहाँहरू को हो? को हो?
Good morning, good morning, I love you शिवांशीको Baba.
I love you too.
No. मामु आइहाल्ने। ल, मामुले कपाल बाँध्छ नि त। गुड मर्निङ साथीहरू, गुड मर्निङ फ्रम काठमाडौँ। ल साथीहरू, हामी चाहिँ टक्क यहाँ माथिदेखि पनि मस्त भ्यू देखिन्छ काठमाडौँको। सो हामी चाहिँ यहाँ माथि आयौँ, फ्रेस हुन्छ नि त यहाँ माथि आएर यसो भ्यूहरू। मैले चाहिँ बिहानै हजुरहरूलाई पशुपतिको दर्शन गराउँदैछु। जय शम्भो, जय भोलेनाथ, काल हर, दुःख हर, दरिद्र हर, हर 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 महादेव। साथीहरू, हामी चाहिँ यहाँ माथि रेस्टुरेन्टमा आयौँ। यो चाहिँ ठ्याक्क हाम्रो माथि होटेलको माथि रेस्टुरेन्ट हो। अनि यहाँ माथि यस्तो मजाले भ्यू देखिन्छ, सबै एकदम आँखाले भ्याइन्जेलसम्म घरै घर देखिन्छ। अनि फ्रेस हुन्छ क्या मलाई चाहिँ यस्तो छतमा आउँदाखेरि यसरी होइन। अनि तल पनि बस्ने ठाउँ छ मजाले, रेस्टुरेन्टको मजाले छ। तर यहाँनिर चाहिँ अब नानीलाई पनि खाजाहरू खुवाउनु पर्ने हुन्छ। अनि खाजाहरू खुवाउँदाखेरि, खानाहरू खुवाउँदाखेरि त्यही त हो, नानीहरू रुन्छ, मान्दैन होइन। अनि अब अरूहरूको अगाडि नानी रुयो भनेदेखि है, कस्तो रुने बच्चा रहेछ, कस्तो जिद्दी रहेछ, कस्तो उयो झगडालु रहेछ भनेर हुन्छ, नराम्रो लाग्छ नि त। अनि अरूलाई पनि डिस्टर्ब हुन्छ। अनि त्यो भएर चाहिँ हामीले यहाँ माथि लिएर आएको शिवांशीलाई। तर शिवांशी अहिले रुएको छैन नि। सानी यहाँ आऊ न, यो चाहिँ हाम्रो, आऊ न म तिमीलाई लु, ए आउनै पर्ने उसलाई पनि, लु आऊ, तिमीलाई म काठमाडौँ देखाउँछु ल। हस्, काठमाडौँ यो चाहिँ हाम्रो काठमाडौँ हो। यो चाहिँ हाम्रो के अरे नेपालको, हाम्रो देशको राजधानी हो है। हस् भन, म तिमी उता जाऊ न, म यहाँ सिकाउँदैछु मेरो छोरीलाई। सानी यहाँ हेर्नु न, यो चाहिँ हाम्रो नेपालको सबैभन्दा ठुलो सिटी हो ल काठमाडौँ। हस् हस्, खोइ बुझ्यो कि होइन हौ मेरो छोरीले? यो चाहिँ हाम्रो सबैभन्दा ठुलो सिटी हो, यो चाहिँ हाम्रो राजधानी हो। हामीहरू कामहरू, ठुलो ठुलो कामहरू पर्दाखेरि हामी यहीँ आउनुपर्छ है। है है सानी, बुझ्यौ? खोइ मेरो छोरीले बुझ्यो कि बुझिन हौ? लु उठिरह, उहाँ हेर न ऊ। अनि बुझ्नुभयो? अनि हामी चाहिँ माथि ब्रेकफास्ट गर्नको लागि आएको साथीहरू। अनि यो चाहिँ रहेको छ 3 स्टार होटेल। अनि मैले अघि पनि भिडियोमा भने कस्तो हुँदो रहेछ त, के के हुँदो रहेछ त भन्ने कुरा म हजुरहरूलाई देखाउँछु भने। रुम त मैले देखाइगएँ। अनि यहाँ ब्रेकफास्टहरू हुन्छ, यस्तो मजा लाग्छ मलाई ब्रेकफास्ट गर्न यस्तो ठुलो होटेलहरूमा के, किनभने यति धेरै खानेकुराहरूको आइटम हुन्छ, के खाने होइन? हजुर हजुर हजुर, लु। तर यहाँ चाहिँ विशेष गरी चाहिँ लु चप्ली खोल्ने, फेरि यहाँ माथि बस्दाखेरि उसलाई चप्ली खोल्नै पर्ने, के विधि यो केटाकेटी धेरै हैरान। नखोल्दा पनि हुन्छ नि त सानै यो। लु माथि सोफामा बस्नको लागि उसलाई चप्ली खोल्नै पर्ने क्या भयो। अब भुइँमा जाँदा फेरि चप्ली लाउनु पर्छ, चिसो लाग्छ। अब त्यहाँ जानु हुँदैन चप्ली बिना। गाइज, यहाँ चाहिँ हुन्छ बुफे सिस्टम है साथीहरू, तपाईँले के खाने है सबै कुराहरू के के छ त आज ब्रेकफास्टमा साथीहरू। ल हाम्रो यहाँ केक, ओ यो मलाई मनपर्ने, यो चाहिँ मलाई एकदम मेरो फेभरेट है। ब्रेडहरू, खालखालको ब्रेडहरू कसरी खाने तपाईँहरूले, यहाँनिर तताएर खाने कि जामहरू लाएर खाने कि यो बटर लाएर खाने कि ल। अनि हाम्रो वाटरमेलन जुस, बिहान वाटरमेलन जुस त नखाम होला। यो चाहिँ के जुस होला हौ? के के खाने हो यहाँनिर आएछ फलफुलमा मेवा अनि खरबुजा, यो आयो पुरी, यो आयो तरकारी, यो आयो के हो यो पोहा, पोहा रहेछ पोहा। यो आयो यो कुन मकै उहाँ रहेछ हौ, नाम चाहिँ क्या हो, इङ्ग्लिस पढ्न आएन कि क्या हो मलाई। ओहो साथीहरू, प्रायः यहाँ चाहिँ इन्डियन फुड ज्यादा हुने कि, किनभने ज्यादा गेस्टहरू नै इन्डियन हुनुहुन्छ। अनि यता छ चिया खाने कि कफी खाने कि के खाने, दुध खाने कि जुस खाने कि के खाने। ल ब्रेकफास्टमा यति धेरै अप्सनहरू हुन्छ हामीसँग। हामी त ब्रेकफास्ट भनेपछि एउटा मात्रै हुन्छ नि त, बिस्कुट र चिया कि चिया मात्रै। यहाँ यति धेरै अप्सन छ, जे खाए पनि। ल है त साथीहरू, यो खानु मन छ नि मलाई, के गर्नु, हेल्थले दिँदैन, गाह्रो छ मलाई। फ्रेस वाटरमेलन जुस, यो चाहिँ के रहेछ? अबे फ्रेस करेला जुस भनेपछि यो तिते करेला, राम्रो राम्रो मरिहाल्छु नि म प्रेसर हाईको लागि। ओइ सुजन, यो खाने हो कि फ्रेस करेला जुस? के के लियो हौ? आमामामा। ल यो चाहिँ खानु बिसाउँछ कि बिसाउँदैन हौ मलाई?
वाटरमेलन।
बिसाउँछ कि बिसाउँदैन? कस्तो खानु मन लाग्यो। यो चाहिँ एकदमै हेल्दी हुन्छ कुन, यो पनि खान सक्नुहुन्छ। यो चाहिँ खानु पऱ्यो मलाई, अलिकति ठिक होला यसले है। साथीहरू, ब्रेकफास्टमा यति धेरै अप्सन थियो, यति धेरै अप्सन थियो, जसमा मेरो चोइसमा परेको चाहिँ यति है साथीहरू। सबै कुरा अलिअलि ल्याउँदाखेरि यति धेरै भइरहेछ, एक थालै भइरहेछ। सो आजको हाम्रा बुढा हुनुहुन्छ।
यहीँबाट हेर्नु सक्नुहुन्छ, बुढाबुढीको खान्की नै मिल्दैन, बुढाबुढीको खान्की नै मिल्दैन।
क्या बोलूं मैं इस पे, क्या बोलूं क्या अब मैं इस पे?
यहाँ हेर्नु सुजनको खान्की, यहाँ हेर्नु साथीहरू सुजनको खान्की यस्तो। म बिहान चिल्लो खान सक्दिनँ नि त सुजन, अनि बिहान दुध चिया खान सक्दिनँ, मलाई गाह्रो हुन्छ। अनि हाम्रो चाहिँ मेरो चाहिँ साथीहरू, अनि मेरो चाहिँ अलिकति हेल्थलाई केयर गरेर खानुपर्ने हुन्छ। अनि मलाई यो वाटरमेलन चाहिँ अलिक बिसाउँछ कि जस्तो लागिरहेछ, तर मेरो मनले मानेन। आऊ लु।
देखाइदियो भने क्या
ल। बिहान बिहान के खाने तिमी चाहिँ? के खाना दिन्छन् र यी केटाकेटीले? तपाईँहरूले कति सजिलो देख्नुहुन्छ नि, कहाँ खाना पाइन्छ र आनन्दले यस्तो हुन्छ। मुखमा हाल्न छैन, पाइया छैन, खा यी हैरान यस्तै छ। अनि बुढाबुढीले भयो भन्दैमा के एउटै खाना खानुपर्छ भन्ने नि हुँदैन, आफ्नो आफ्नो चोइस हो नि होइन साथी। उसलाई मनपर्छ, तिमी अनहेल्दी खान्छौ बिहान बिहान, ग्यास्ट्रिक। के चाहिँ दिनु भन त? अब मलाई जस्तो तस्तो खानुको लागि ठ्यास्स हेल्थले दिँदैन, दुध चिया खानु मन लाग्छ नि साथीहरू, के गर्नु, ग्यास्ट्रिक भएर अहिले फत्राक फत्राक। अनि त्यही भएर। साथीहरू, को त सेक्सी उता जाऊ है, लुगा पो लागेको रहेछ। साथीहरू, अब चाहिँ हामी रेडी भएर रुमदेखि चेकआउट भएर हामी निक्लिनु लागेको है। अनि आज चाहिँ हामी लाजिमपाट जान्छौँ।
साथी।
सानी, यहाँ आऊ न।
ल।
ए शिवांशी, यहाँ हेर्नु न, हामीले मामु छोरी आऊ सेम सेम, हामी फोन आएको आइ भन, डिङ्क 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 हामी जाने नि। साथीहरू, अब चाहिँ हामी जान लागेको। अब हामी यहाँदेखि चाहिँ सुजाहरूकोमा जान्छौँ। हुन चाहिँ अस्तिदेखि नै उनीहरूले होटल नबस, खानाहरू मिल्दैन नानीसँग, यताउति मिल्दैन, यतै आऊ भनेर भनिरहेको थियो। अनि सुजाहरूको पनि धेरै टाढो त छैन, तर हामी चाहिँ यहाँ एयरपोर्ट छेउमा बसेको छौँ नि त। किनभनेदेखि अब त्यो जहिलेको त्यही नै हो। लु सानी यता बस त, जहिलेको त्यही नै हो, के गर्दा के गर्दा जहिले ढिलो नै हुन्छ। ए त्यही सुजाले पनि फोन गर्यो होला होइन? आयो आयो, फोन आइसक्यो। भन्नुहोस्। अब निक्लिनु लागेको। सुजाहरूकोमा जान्छौँ हामी, रुममा जान्छौँ अनि रेस्ट गर्छौँ। सबैभन्दा ठुलो भनेको के हो त, आफ्नो शरीर हो। अलिकति थोरै आफूलाई सहज भएपछि अरू कामहरूमा जान्छौँ। त्यही भएर हामीले अहिले चाहिँ म बिरामी छु भनेर यथावत राखिरहेको छु साथीहरू। अनि जाँदा जाँदै यो फ्लावर पनि लगेर जान्छु म। यो फ्लावरलाई चाहिँ लगेर म फेरि उयसमा राखेर यसलाई जगाउँछु। यस्तो राम्रो छ। अनि यो चाहिँ यस्तो भइरहेछ, यो चाहिँ नलगाउँ कि भन, यत्तिकै छोड्न मन छैन, म यसलाई पनि लगेर जान्छु। अनि हाम्रो मेरो सानी चाहिँ जसको चाहिँ दाँत छैन त्यसले चाहिँ मकै यसरी खान्छ। यहाँ हेर्नु है मकै खाएको। आ गरिदेऊ त एकचोटि, के खाइरहेछ? आ खोइ देखाइदेऊ के खाएको, देखाइदेऊ। झरो। अनि तिम्रो मकै खाने त यो पलाएको छैन कि, त्यो पलाएपछि कति खान्छ मेरो शिवांशीले मकै। म भुटिदिन्छु ल, हस् हस्। कति चाहिँ उसले मकै मन पराउँछ भन्ने कुरा चाहिँ यो भिडियोमा पनि म देखाइरहन्छु। उसले पछि ठुलो भएपछि उसले हेर्छ नि त, मलाई मन पर्थ्यो मकै, त्यही भएर मेरो छोरीलाई पनि क्या। लु चलौँ गाइस अब सानीलाई लुगाउँछु।
ल चलो।
साथीहरू हामी चाहिँ अब चेकआउट भएर निक्लिन लागेको। सो हामी बसेको होटल चाहिँ दिस, ओहो हो हो कत्रो यो होटल पनि। ल लु यहाँ खेला नि त तिमी प्लान्टहरूसँग, उहाँ जाऊ न त, उहाँ जाऊ। फ्लावर कति राम्रो फुलेको रहेछ। ल हाम्रो चाहिँ चेकआउटको लागि सुजनले उता गरिराख्नु हुँदैछ। त्यतिन्जेलसम्मलाई म यहाँनिर शिवांशीलाई आउने त भयो, त्यो चुड्न हुन्न नि फुल। सो हामी चाहिँ यो होटलमा बसेका थियौँ, लगभग 3 दिनै पो बस्यो त। सानो ल अब अहिले त्यसो गर्नुहुन्न, तिमी त छाडा रहेछौ है, अहिले छाडा शिवांशी ब्याड भनिदिनुहुन्छ। लु आऊ, ए यस्तो यस्तो अब यस्तो यहाँ हेर्नु त, अब यस्तो मान्छेलाई बोकेर लगेर हिँड्न सकिन्छ कतै? दादा दादा आउनुभयो, गाडी आयो, हेर्नु त, वाइट लु बाबा आउनुभयो। ल हगी गर मामुलाई, छिटो छिटो। औ जाने, हामी जाने जाने। ये अब ल हाई, हजुर हजुर क्यामेरा।
कस्तो क्यामेरा हो यो? कस्तो क्यामेरा?
ल हामी हिँड्यौँ भनिदेऊ सानो, हामी हिँडेको कसकोमा हिँडेको? श्यामाकोमा हिँडेको। श्यामाले माम पकाएर राखिराख्नु भएको छ अरे, खाना सेलाइसक्यो, छिटो आऊ भनेर बोलाएको बोलाइ हुनुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू, गौशालादेखि लाजिमपाटतर्फ चाहिँ हामी जाँदैछौँ। हामीलाई चाहिँ लाजिमपाट बस्नु एकदमै सजिलो हुन्छ कि साथी, सबैतिर सेन्टर जस्तै हुन्छ कि लाजिमपाट चाहिँ, जता जान्छु भने पनि ठ्याक्क बिचमा जस्तो हुन्छ। अनि हामीलाई पाइक पर्छ क्या। अनि अर्को भनेको हामी दिनभरि बस्यौँ भने पनि फ्रिली हुन्छौँ, किनभने सुजा सागरहरू त सलुन गइहाल्छ, अनि सबै फ्लाइट खाली हुन्छ, डङडङ्ती हुन्छ, अनि नानीलाई खेल्न ओर्न पनि आनन्द हुन्छ क्या त्यहाँनिर। अनि हामी त्यतै जाँदैछौँ साथीहरू, हामी त यताबाट जाने हो, रातो पुल हुँदै। ल है ल, कति सफा कति सुन्दर काठमाडौँ पनि यति राम्रो, यतिको चाहिँ हुनु पर्यो है सुजन, कति सफा है, कति क्लिन,
माथि मात्रै, माथि माथि
अनि कति राम्रो देखाएको छ हेर त।
तल पनि सब सफा गर्छ नि।
तल पनि सफा हुँदैछ।
छैन नि, एउटा प्लास्टिक पनि छैन अहिले।
ए हो है, ए अँ तल पनि हेर त सुजन, ओए सुजन हेर त, देखायो नि, ए सबै सफा गरेको रहेछ नि, नत्र त यो दाइ पुरै प्लास्टिकहरू योहरू फोहोरहरू फाल्छ नि।
कस्तो ए पुरा डोजर लगाएर नि फोहोरहरू फ्याल्ने कति गन्दा थियो
अन्त नि
सबै ढल मिसाएको रहेछ।
ढल त अब काठमाडौँमा अब त्यो त अब छँदै नै छ। अनि तर जे होस् ए निकै
पहिला, यस्तो प्लास्टिकको पोकाहरू त्यस्तो त्यति छैन अहिले।
छैन रहेछ है, निकै व्यवस्थित भएछ है। ल यत्तिको चाहिँ हुनु पर्यो है हाम्रो राजधानी। ल
कति फोहोर थियो यहाँ दुनियाँ रोड रोडमा कति फालेको रहेछ।
रोड रोडमा है दाजु गनाएर आमामामामा, हामी त यो बाटो मर्निङ वाक हुन्थ्यौँ नि त सुजन।
हो
ए है हामी यता आउँथ्यौँ बेलुका, अनि बिहान बिहान गनाएर नि दाजु। सानी बाबा हाई गर,
सानो
बाबा हेर न मलाई सानीले त भ्लगै गर्न दिन्न भनेको के, छोडिदेऊ ल बाबालाई देऊ यो क्यामेरा पनि होस्, हामी तिमी पनि नगर्ने म पनि नगर्ने होस्।
जाऊ जाऊ त यसलाई।
ऊ अहिले अब लु ला ला जुगे दाजु पो हुनुहुँदो रहेछ। अँ ला यसो यसो गर्नुभयो है।
है, नलेज दिनुपर्छ, हस्, ज्ञानी हुनुपर्छ।
अनि ज्ञानी हुनुपर्छ। आच भनिदेऊ आच बाबा।
साथीहरू हामी चाहिँ आइसक्यौँ यहाँ हाम्रो घर मुल्किन।
निकाल्ने।
ल ए हाई भन, आजको भ्लगमा हामी फेरि पनि भेट भइसकेको छु।
हेलो साथीहरू,
खाना पाक्यो, खाना सेलाइसक्यो, छिटो आऊ भन्नेको मान्छेले चाहिँ भर्खर तरकारी हइदिनु हुँदैछ।
छिटो छिटो बोलाएको है साथीहरू।
हेर्नु साथीहरू, अनि आज चाहिँ मलाई एकदम सादा,
मैले मासु लिएर बनाउँछु भनेको, उसलाई एकदम मासु भयो सादा खाने भनेर भने मैले सादा बनाउँदैछु है त साथीहरू।
मलाई एकदम सादा, किनभने मलाई एकदम उयो भइरहेछ क्या।
अनि मुही ल्याएको छु तिमीलाई मनपर्ने।
मुही, अब मुही देखेपछि त म नखाइ बस्न सक्दिनँ। तिमीलाई चाहिँ के चाहियो? ओइ हाम्रो लागि यहाँ बेडरुम हिजैदेखि मिलाएको चिडिक्कै। ल यो चाहिँ हाम्रै रुम जत्तिकै भइसक्यो साथीहरू। हामी आउँदाखेरि बस्ने सुत्ने नानीसँग स्पेस पनि ठुलो छ, खुल्ला। ल आमा आमा ल आनु छेमाले हेर, तिम्रो लागि रेडी गरिदिनु भएको अरे छेमाले। छेमाले क्या तिम्रो लागि लडीबडी गर्ने। यहाँ चाहिँ खुल्ला छ, घरै आफ्नै घरै जस्तो हुन्छ क्या साथीहरू यहाँ। हजुर के गर्ने लु आमा आमा ऊ छोरीको लागि तल माथि नलडोस् भनेर हिजैदेखि सरसफाइ अभियान होइन तिम्रो पुरै सोलुन नगई नगई।
लु है लु दुइटै सरसफाइ अभियान पुरै। सफा त गर्नु पर्यो साथीहरू, केटाकेटीलाई सफामा राख्नु पर्यो है।
ऊ अब चप्ली खोल, चप्ली, ओइ चप्ली खोलिदेऊ त।
हुन्छ आउनु टपक फेरि अहिले उता खेल्नु जानु।
होइन ऊ बाहिर फोहोर हुन्छ। ल साथीहरू यहाँ चाहिँ मलाई आफ्नै घरै जस्तो लाग्छ, आनन्द हुन्छ। अनि हामी यतै कुदेर आयौँ। अब म चाहिँ पुरै रेस्ट गर्ने हेर साथी। अब
रेस्ट आज दिनभरि सुत।
मलाई त यस्तो भइरहेछ नि साथी,
हिजो त्यो गर्मीले धेरै थाक्यो होला क्या। ओइ पोको छोरी।
यो बडी तातिएर नि हो है यस्तो भइरहेछ। अनि अघिसम्म बरु दबाई खाएँ ठिकै हो, अनि अहिले उहाँदेखि यति आएँ नि होइन, फेरि मलाई कस्तो भयो जस्तो भइरहेछ साथीहरू। अब खाना खाने, अनि दबाई खाने, अनि भक्कै सुत्ने।
अनि
लु खाना खाऊँ केटी। ल साथीहरू हामी चाहिँ सुजाहरूकोमा आएर खानाहरू खाएर चाहिँ एकछिन रेस्ट गरेर चाहिँ रेडी भएर बाहिर जानु लागेको। कहाँ भने नि साथीहरू म एकदमै एक्साइटेड छु अनि खुसी पनि छु एकदमै। अनि मलाई अलिअलि बिरामी भएको पनि म एकदमै त्यो एक्साइटेड भएर चाहिँ अलिकति मलाई फ्रेस फिल भइरहेछ। किनभने नि साथीहरू सुजाहरूको चाहिँ नयाँ बिजनेस स्टार्ट उनीहरूले गरिरहेको छ। नयाँ बिजनेस भन्दा पनि पुरानो बिजनेस त पुरानै हो, तर नयाँ ठाउँमा चाहिँ उनीहरूले सिफ्ट गरिरहेको छ क्या। उनीहरू तपाईँहरूले भिडियोमा त देखिराख्नु भएको, म काठमाडौँ आउँदाखेरि उनीहरूको सोलुन म गइरहेको हुन्छु नि त। अनि उनीहरूको सोलुन चाहिँ यता कमलादीमा थियो। अनि अहिले चाहिँ उनीहरूले यता लोकेसन चेन्ज गरेर नयाँ टोटली पुरै नयाँ बनाउँदैछ। अनि यो चाहिँ उनीहरूको लागि सोलुन एउटा सोलुन मात्रै नभएर उनीहरूको एउटा ड्रिम्स थियो क्या, बुढाबुढीको ड्रिम्स थियो होइन। उनीहरूले कति कुराहरू अब साथी भएपछि अब सेयरहरू गरिरहन्छ नि त, यस्तो यस्तो भनेर सेयर गरिरहेको थियो होइन। अनि हाम्रो आफ्नै ड्रिम्स हुन्छ होइन, हजुरहरूको पनि आफ्नै ड्रिम्स होला, केही होला, मेरो पनि छ होइन, सबैजनाको हुन्छ होइन। अनि उनीहरूको चाहिँ यो एकदम आफ्नै दुःखमा आफैले गरेर चाहिँ एउटा सोलुन खोल्ने उनीहरूको बुढाबुढीको एकदम इच्छा सोच थियो होइन। अनि उनीहरूले चाहिँ सानै उमेरदेखि नै एकदम स्ट्रगल गर्दै गर्दै गरेर अनि अहिले चाहिँ उनीहरूले फाइनली आफ्नै डिजाइनमा आफूले भने अनुसारको उनीहरूले सबै कुराहरू गरेर चाहिँ उनीहरूले सोलुन नयाँ। ओइ आउ न हौ सुजा, कहाँ गई? ओइ सुजा यहाँ आउ न, आउ न हौ तिमी पनि। अनि मेरो साथीले देखेका सपनाहरू चाहिँ होइन, अनि उनीहरूले चाहिँ एकदमै मलाई अब सेयर हुन्थ्यो नि त, साथी साथी बिच सेयर हुन्थ्यो।
हेलो साथीहरू।
अनि उसले भन्थ्यो कि एकदम एउटा सागरको पनि एउटा यो सपना होइन त, अनि सपना, अनि उनीहरूको सपनाको जुन संसार बनिँदैछ, अनि त्यो संसार चाहिँ अब फोनमा अब उसले देखाइरहन्थ्यो, यस्तो हुँदैछ, यस्तो गर्दैछौँ, यस्तो यस्तो भइरहेछ भनिरहन्थ्यो राख्थ्यो।
सपना संसार बनिँदैछ साथीहरू।
अनि आज चाहिँ अनि म खुदै जाँदैछु। हुन त तपाईँहरूले मेरो स्वर पनि सुन्नुहुँदैछ होला, अलिअलि भाँसिरहेछ, अलिअलि यस्तो भइरहेछ, तर मेरो साथीको सपनाको संसारमा जानको लागि म एकदम एक्साइटेड छु।
सपनाको संसारमा जानको लागि एक्साइटेड छु।
अनि नजिकै छ होइन, नजिकै हिँडेरै है, कति सजिलो क्या।
नजिकै यहाँदेखि 5 मिनट जति हिँड्यो भने पुग्छ। हिँडेरै सजिलो।
अनि टाढो भएदेखि चाहिँ म जान सक्दिनँ थिएँ साथीहरू, अनि यहाँ नजिकै छ, त्यही भएर हामी सबैजना जाऊँ न त भनेर हामी रेडी भइसक्यौँ साथीहरू।
जानु हुँदैछौँ साथीहरू।
लु चलौँ गाइज, कस्तो छ म साथीहरू।
स्टे ट्युन साथीहरू।
बस्नुपर्ने त काठमाडौँ नै हो जस्तो लाग्ने है, शीतल, यति शीतल, यति आनन्द साथीहरू।
शीतल हावा छ।
बा है, गर्मी मौसम भयो नि त होइन, र पनि वेदर चाहिँ मान्नै पर्छ काठमाडौँको चाहिँ।
तर आनन्द।
मलाई यो चाहिँ एकदमै उयो मनपर्छ वेदर चाहिँ होइन।
अनि साथीहरू, तिमीहरूलाई त कति सजिलो भएछ नि अब त।
अब चाहिँ नजिक पनि खाना खानु सर आउँछु भन्दा पनि भयो।
अन्त नि नजिक भयो। त्यस्तो भयो भनेदेखि कति कुरा बचत हुन्छ नि केटी, तिमीहरूको दिनकै ट्याक्सीको होइन।
दिनै
अनि त्यो भयो, नजिकै भएपछि खाना खुर्र खानु होइन, खाजा खानु अब यता
सबै कुरा बेलुकाको उफ्रेको छ भने बिहान खानु भयो।
भयो, कति सजिलो भएछ नि। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ सुजाको र सागरको सपनाको संसारमा।
नयाँ बन्दै गरेको सपनाको संसारमा साथीहरू।
कस्तो अरे तिमीहरूको सानैदेखिको अरे?
सानो
तर तिमीहरूले सानैदेखि बिजनेस गर्यौ है?
सानो त सानैदेखि।
अनि मेरो साथीको खुसी कस्तो छ त, के छ त, हामी कति बन्दैछ त हेर्नको लागि हामी जाँदैछौँ।
के छ त, कति बन्दैछ त?
यो चाहिँ लोकेसन ठ्याक्कै लाजिमपाट भएन त? कारबाहीमा परिसक्नु भएछ यता। अनि साथीहरू, मलाई रुगा लागेर होला कि रुगा मार्क्यो भनेको त सर्ने नै हो। श्रीवांशीलाई पनि सरे जस्तै भइरहेछ। अनि अलिक तनाव भयो, त्यही भएर सुजन चाहिँ हिजो सुजन चाहिँ एकछिन नानी निदाइरहेको छ, अनि सुजन एकछिन बस्दै गर्छ, अनि एकछिनमा आउँछ सुजन त केही छैन। अनि नानी सुतेको बेला चाहिँ म चाहिँ दाउ पारेर चाहिँ जाँदैछु साथीहरू।
ओके।
छ कि ए यही बिल्डिङ हो? ओहो हो, कत्रो हौ। ए हेर, कत्रो बिल्डिङ त हौ यो बिल्डिङ।
यही हो।
चलो गाइस, कति फ्लोरमा छ?
हेलो गाइस, फर्स्ट फ्लोरमै हो।
फर्स्ट फ्लोरमा। ल आउन त जाऊँ। ओहो हो हो, यो हो आम्मा। अनि यो त क्याफे हो कि सोलुन हो? वाह, हट्टरीका। लु साथीहरू, इन्ट्री नै यस्तो छ त, हेर्नुहोस् त। आमामामामामा, क्या दामी हो। म त यसैमा आकर्षक भयो त केटी है। आमामामामामा, ओ यो पुरै हो तिमीहरूकै हो? ए धेरै कत्रो स्पेस रहेछ त नि। आम्बो, सपनाको संसार, सपनाको दुनियाँ, सपना सपना नै त्यसै भनिँदैन रहेछ नि त होइन। सपना भनेको यस्तो पो हुँदो रहेछ त साथीहरू। ओ my God, seriously यार साथी, मलाई त ओए
ऐना पनि यस्तो छ साथीहरू।
कति भयो तिमीहरूले यो गर्नु थालेको?
महिना जति त भयो भनौँ, एक महिना जति भयो।
एक महिना जति भयो है। तर एक महिनामा यत्तिको काम हुनु भनेको त धेरै फास्ट भएको नि केटी। आम्बो, यो साइड चाहिँ के हो?
यहाँ दुईटा पेडिक्योर आउँछ, अनि यहाँ दुईटा वास, अनि यहाँ सानो एउटा प्यान्ट्री बनाइदिएको छु।
यता चाहिँ के हो? प्राइभेट?
यहाँ चाहिँ एउटा किचन हुन्छ सानो।
ए किचन होइन। ल साथीहरू, हाम्रो सुजाको चाहिँ सपनाको संसार, सपना सपना भन्थ्यो यिनीहरूले। सपना भनेको यस्तो रहेछ साथीहरू, सपना बन्दै रहेछ। अनि मलाई चाहिँ यो एकदमै तिमीहरूको एकदम राम्रो लाग्यो क्या।
हो, मनैदेखि भन है।
मनैदेखि कसम भनेको साँच्ची, किनभने यो सेन्टर पनि भयो होइन, त्यो लोकेसन पनि राम्रो भयो।
हो, लोकेसन पनि राम्रै पायो,
अब कस्टमरहरूलाई आउनको लागि पनि कम्फर्टेबल भयो।
अलिक कम्फर्टेबल, अनि मुनि पार्किङ पनि छ।
अनि पार्किङ पनि मेन भनेको तिमीहरू के भएर सरेको त यता?
पार्किङको समस्या
पार्किङ। अब उनीहरूको क्लाइन्टहरू कति धेरै आउनुहुन्छ नि त साथीहरू, अनि पार्किङ नभएर अलिकति भने जस्तो नभएर चाहिँ यिनीहरू बाध्य भएर सरेको होइन त, बाध्य भएर सरेको।
भएन, हामी बाध्य भएर सरेको छ।
अनि मलाई एकदमै यो डिजाइन चाहिँ कसले गरेको, एकदम दामी लाग्यो यार है।
मिस्टर सागर राई।
यो प्योर काठको होइन त?
सबै।
भनेपछि लगानी त केटी के हो, करोड करोड पुग्यो है क्या हो त?
अलिअलि यो पुगेन होला अलिअलि। यो प्लाई भन्दा चाहिँ यो चाहिँ महँगो पर्दो रहेछ अलिक चाहिँ थोरै। अनि यहाँ हेर न, माथि हामीले प्लाईहरू केही नलगाएको, खुल्ला छोडिदिएको, अनि माथि उयोमै लाइट झुन्डाएर राखिदिएको।
दामी गरेछ यार। यो प्लान्टहरू पनि नयाँ लिएको होइन त?
सबै नयाँ।
ओहो,
अझै थप्ने अब, अझै थप्ने
प्लान्टहरू है कस्तो दामी दामी है। कहाँदेखि ल्यायो यस्तो राम्रो प्लान्ट हो?
है, किनेर सागरले।
काठमाडौँमा त साथीहरू म काठमाडौँमा घर काठमाडौँमा बस्नु चाहिँ पर्ने काठमाडौँमा क्या साथीहरू। फुलहरू रोप्यो भने पनि हुन्छ नि, तराईतिर हुने पनि हुन्छ, पहाडतिर हुने पनि हुन्छ, वेदर एकदम बवाल हुन्छ, एकदमै हुन्छ नि लाइक वाउ। ल ल है त साथीहरू, म पनि टक्क
पहिला कस्तो लाग्यो?
होइन त।
अब पर पनि तिमीले देखेको छौ नि, यसरी लगाइदिन्छ। अनि त्यस्तो मन नपरेको क्या मलाई चाहिँ, लामो टक्क लाउने फुल देखिनु पर्यो क्या।
सबै फुल देखिने, ए ल
उता चाहिँ अब हाफबाट मात्रै स्टार्ट हुन्छ नि त, तर मलाई चाहिँ त्यो राम्रो नलागेको भएर फुल लगाइदिएको।
ल
अब सर र यहाँ कुर्सीहरू 5वटा आउँछ, अनि यता दुईवटा, यता छवटा, जम्मा 6वटा कुर्सी आउँछ।
दामी है। मलाई यो लाइट पनि एकदम बबाल लाग्यो क्या केटी।
यो चाहिँ युनिक लागेर हामीले लगाएको क्या।
यो काउन्टर एरिया हो। साथीहरू वाउ, ल भनेपछि यहाँ सुजा बसेर छप्प पैसा होइन।
अनि यहाँ चाहिँ टप्प, अनि यहाँ चाहिँ नेल्स राख्ने स्ट्यान्ड,
ल यता चाहिँ के हो यतातिर?
यता चाहिँ फेसल रुम छ साथी दुईटा, यो एउटा भयो,
बा
यता एउटा छ साथी होइन। यो अब यहाँ टक्क फेसलहरू गर्ने, अनि यता अर्को भयो।
है जो साथीहरूले निकै खर्च गरेछन्।
यसपालि चाहिँ बेसनहरू पनि भित्रै राखिदिएको साथी, उता त थिएन नि त। अनि यसो लाइट साइट अब यहाँ
जे होस् पहिले तिमीहरूले एक ठाउँ गरिराख्यौ अनि आइडिया भयो नि त होइन, आइडिया भयो, त्यो भएर चाहिँ धेरै कुरा।
गरेपछि अलिकति भयो।
ल मलाई चाहिँ साथीहरू एकदमै राम्रो लाग्यो, बबाल लाग्यो। अब अहिले त भर्खरै कामहरू भइरहेछ, अनि अब सामानहरू टोटली लाउनै बाँकी छ। सामानहरू लगाइसकेपछि झन् एकदमै राम्रो बबाल देख्छ। लोकेसन पनि तिमीहरूले राम्रो चुज गर्यौ यार साथी।
लोकेसन पनि राम्रो छ साथीहरू। यहीँ अगाडि यो पनि ठुलो खै के होटल छ, अनि यहाँनिर अलिक उ त्यो एम्बेसडर होटल भयो, यो राडिसन पनि यहीँ पछाडि छ।
ल ल साथीहरू होइन, अब बिजनेसहरू गर्नु भनेको एकदमै हुन्छ नि, लाइक अब हामी त गरेको छैनौँ, अब नगरेकोलाई त्यति आइडिया पनि हुँदैन। अब बिजनेस भनेको लङ टर्म, एकचोटि हामीले लगानी गर्न सक्यो, एकचोटि हामीले त्यसलाई चाहिँ उठाउन सक्यो भनेदेखि चाहिँ लङ टर्म जान्छ होइन। अनि ए नि मेरो बिचरा हेर्नु न, ऊ ओइ सागर गएर लिएर आएछ लु हौ। अनि गर्नुपर्ने त बिजनेसै हो नि साथीहरू होइन। अनि केही न केही गर्न सके, केही न केही गर्न पाए हुने भन्ने हुन्छ। अब कहिले आइडिया हुँदैन, आइडिया भएको बेला पैसा हुँदैन होइन, त्यही त हो। आमामा खोइ आमै सुती यहाँ मेरो स्वामी पनि आइसक्नु भएको छ उहाँ। अनि के छ त विचार तिम्रो चाहिँ? हजुरको चाहिँ यसरी बिजनेस तपाईँले चाहिँ कहिले खोल्नुहुन्छ अनि भन्नुहुन्छ कि मेरो सपना जुन चाहिँ साकार हुँदैछ, हेर्नुहोस् जुन चाहिँ साकार बनेको मेरो आँखा अगाडि भइरहेको छ भन्ने दिन हाम्रो हजुरको चाहिँ कहिले आउँछ?
अब छिट्टै आउँछ, अब छिट्टै आउँछ।
तो करना, परेशान हो गए हम लोग 2.5 साल से।
छिटो भनेको कहिले आउँछ? हजुरले के बिजनेस खोल्नु हुँदैछ त?
भोलि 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 आउनु, भोलि गर्ने।
भोलि, आजको भोलि चाहिँ खोलिने बिजनेस चाहिँ कस्तो हुन्छ?
अब भोलि भनेको भोलि बात, अब बुझ्नु, भोलि बात।
त्यो भोलि बात भन्ने कुरा चाहिँ एकदमै नराम्रो कुरा हो त।
भोलि खोल्ने,
भोलि भन्ने कुरा कहिले पनि आउँदैन।
भोलि खोल्ने।
यहाँ हेर्नु यस्तो हो, यी बिजनेस ओनर होइन, यहाँ हेर्नुहोस् देख्न सक्नुहुँदैछ। म चाहिँ तपाईँलाई, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो प्लस सलुनको मालिक।
नमस्कार,
हजुरलाई मेरो भ्लगमा स्वागत छ फेरि पनि।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुरसँग चाहिँ म के अन्तर्वार्ता लिउँ कि क्या हो?
जे लिँदा पनि हुन्छ।
कस्तो भइरहेछ त अहिले तपाईँको? एकदम जे होस् सानोदेखि गरिराख्नु भएको थियो, अब त्यसलाई चाहिँ अझ के भन्छ यसलाई, मोडिफाई भनिन्छ के भन्छ होइन, मोडिफाई गरेर अझ जुन तपाईँले आफ्नो कस्टमरहरूलाई सर्भिस दिनुभएको थियो त्योभन्दा पनि अझ बेटर तरिकाले कसरी दिन सकिन्छ, कसरी चाहिँ उहाँहरूलाई एकदम सेटिस्फाई गर्न सकिन्छ भनेर एकदम यत्रो लगानी गरेर तपाईँले फेरि नयाँ आँट्नु भएछ।
मोडिफाई काइन्ड अफ त्यस्तै त्यस्तै भनौँ।
हजुरलाई कस्तो लागिरहेछ?
अब मलाई त यो एकदमै धेरै धेरै खुसी लागिरहेछ। अब यो भनेको मैले सपनामा सोच्ने यो जुन एउटा सपना हुन्छ नि, ड्रिम, जुन चाहिँ एउटा त्यो एउटा रियालिटीमा परिवर्तन हुँदाखेरि डेफिनेटली योभन्दा बेटर खुसी जुन एउटा हुन्छ नि, एउटा सक्सेस काइन्ड अफ।
हजुर, हरेक मान्छेको एउटा न एउटा सपना हुन्छ।
अब त्यो पछि गएर हेरौँला यो चल्छ नचल्छ, तर त्यो एउटा पाटोको कुरो भयो। तर जुन एउटा मैले सपना सोचेको हुन्छ नि, जुन अब राति सुत्दाखेरि सोच्ने सपना जुन चाहिँ अहिले रियालिटीमा आउँदाखेरि अब यो जतिको खुसी, यो जतिको अब सक्सेसफुल दिन एउटा भनौँ न, एउटा अचिभमेन्ट काइन्ड अफ, अब धेरै नै मलाई त अब हृदयदेखि नै गर्व लागिरहेको छ, मतलब एउटा हुन्छ नि त्यो। अनि यसको श्रेय चाहिँ सबैजनालाई, जस्तै कि मेरो मिसेस भयो सुजा, अब ऊ बिना यो कहिले पनि यो सम्भव नै थिएन होइन।
हजुर।
अब राम्रो राम्रो दाजुभाइ साथीभाइहरू सबैले साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि धेरै धेरै आभारी छु। काइन्ड अफ अब जस्तो कि तपाईँ पनि आएर यसरी कभर गरिदिनु भयो भिडियोले, अब कुनै हामीले अप्रोचै गर्नु परेन एउटा साथीभाइको नाताले होइन त, त्यसको लागि पनि म धन्य छु काइन्ड अफ होइन।
हजुर हजुर। हजुर।
अब यस्तै राम्रो सर्कल बनिसकेपछि अटोमेटिकली राम्रो थिङ्सहरू हुने रहेछ, राम्रो सर्कल बनिसकेपछि अटोमेटिकली राम्रो थिङ्सहरू हुने रहेछ भन्ने।
बहुत ही बढ़िया।
हामी त काठमाडौँमा आएर एक दुई दिन बस्न पनि धौधौ हुन्छ, एउटा कोठा लिएर बस्न पनि गाह्रो समस्या होला होइन, समस्या हुन्छ। यो काठमाडौँमा कसरी टिक्न सकिएला भन्ने जस्तो हुन्छ। तर तपाईँले चाहिँ सानै एजमा चाहिँ यत्रो बिजनेस गर्दाखेरि चाहिँ कसरी चाहिँ अडिँदो रहेछ हौ सागर सर, यसो हुन्छ नि हाम्रो यङ पुस्ताहरूलाई चाहिँ यसो हुन्छ नि सल्लाह सुझाव अनि यस्तो हुँदो रहेछ भन्दा कस्तो विचार छ हौ तपाईँको, यसो यो पनि सुनौँ न। ओ क्यामेराम्यान यता फोकस गर न, गम्भीर कुरा आइसक्यो।
अब यस्तो हो, अब बिजनेस भन्ने कुरो अब सुरुमै त कसलाई थाहा हुन्छ होइन, डेफिनेटली गर्दै जाँदै गर्दै गएपछि एक्सपिरियन्स हुँदै जाइन्छ। आफूसँग सर्कल को छ त्यसले पनि धेरै म्याटर गर्दो रहेछ। अब जस्तो कि मैले साथी सर्कलदेखि लिएर अब जस्तो कि मानिलिउँ तपाईँको, जस्तो मैले भने मेरो मिसेस अब एउटा मेरो गुड वाइफ ऊ भइदिएर त म पनि यहाँसम्म पुगेँ होइन।
है आफ्नो साथी सर्कलहरूलाई हेमा।
एउटा गुड फ्रेन्ड्स होइन, एउटा गुड साथीभाइहरू, इच एन्ड एभ्री वान। अब जस्तो कि तपाईँलाई मैले अघि पनि भन्दै थिएँ नि कि एक्लो व्यक्ति कहीँ पनि पुग्नु सक्दैन, सबैजना जोडियो भने चाहिँ डेफिनेटली काहीँ न काहीँ पुगिन्छ।
भनेपछि एउटा पुरुष सफल हुनको लागि महिलाको पछाडिको हात हुन्छ भनेको यो सही हो?
यो डेफिनेटली पछाडि अगाडि
ओइ सुजा, तिम्रो यहाँ कुरा आइसक्यो, यहाँसम्म आइपुग्नुको लागि सम्पूर्ण हात तिम्रै छ अरे।
ओ
ओइ सुजन, ओइ सानी के गर्दैछ? अब मिस्त्री हुँदैछ। ओइ अनि सागरले जे भन्नु तिम्रो पनि त्यही हो?
हँ?
सहमति
सागरले जे भन्नुभयो तिम्रो पनि त्यही हो?
अँ।
जे होस् सागरले भन्यो म यहाँसम्म हुनको लागि मेरै हात छ, ए मेरो बुढीको हात छ, मेरो बुढी बिना त म केही पनि छुइनँ भनेर उहाँले भन्नुभयो। के तिमी यस विषयमा तिम्रो धारणा के छ?
मेरो धारणा पनि त्यही छ।
होइन होला,
हो, सहमति छ।
सहमति छ।
सहमति हो?
अँ, सहमति हो।
होइन, मनमा कता कता के के
मेरो पनि समर्थन छ भन्नु न।
मनमा त कता कता कस्तो कस्तो खल्लो खल्लो गर्दै भन्दैछ त बुढोले, किन हो?
हो कि होइन कि हो?
के हो खोइ, खासै ठिक लागेन।
ल ल ओइ आउनु न यहाँ सबैजना एकचोटि, यहाँ सबैजना जोड्यौँ। हामी अहिले चाहिँ यहाँ हाम्रो बन्दैछ, जसमा चाहिँ अब हामी आइरहेछौँ। भोलिको दिनमा यहाँ ओपनिङ भएपछि पनि एकदम रौनक हामी यहाँ देख्न सकौँ। हजुरहरूले चाहिँ एकदमै कस्टमरहरूलाई एकदम सेटिस्फाई हामीले देख्न पाऊँ। ल है त, अग्रिम शुभकामना हाम्रो तर्फबाट, हाम्रो युट्युब फ्यामिलीहरूको तर्फबाट पनि अग्रिम शुभकामना है त। ल कङ्ग्रेचुलेसन सागर सर, सुजा। लु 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 है त,
धन्यवाद, तिमीले पनि हामीलाई यस्तो राम्रो गरिदेऊ होइन, त्यसको लागि धेरै धेरै आभारी छौँ।
ल धेरै धेरै ल है,
यसरी नै साथ सपोर्ट गर्दै अगाडि बढौँ होला। माया माया सबैजनालाई।
माया माया, ल माया माया। साथीहरू, हाम्रो सुजाको सपनाको घरमा गएर आयौँ अनि मलाई कस्तो राम्रो लाग्यो क्या, लोकेसन पनि राम्रो लाग्यो। अनि इच एन्ड एभ्री कुराहरू क्या, त्यो के भन्छ कस्तो राम्रो क्या, वाउ टाइपको खुल्ला होइन, जस तिमीहरूले राम्रो लोकेसन पाएछौ क्या।
लोकेसन चाहिँ एकदम ठिक ठाउँमा छ।
साथीहरू बिजनेस गर्छु भनेर मात्रै भएन, आइडिया हुनु पऱ्यो होइन, पैसा हुनु पऱ्यो, पैसा भएर आइडिया भएर मात्रै भएन होइन, लोकेसन पनि भने जस्तो होइन।
मेन लोकेसन भने जस्तो हुनु पर्यो।
अनि हामीले बिजनेस पढ्दाखेरि आमामा सानो घोकेको हो यस्तो, बिजनेसको लागि, बिजनेस गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा के चाहिन्छ भनेर ए यस्तो आमामा सानो घोकेको के गर्नु। ऊ बेला हेर्नु साथी, ब्याचलरमा बिजनेस पढ्यो, बिजनेस पढेको ल है त्यतिखेर त, तर अब सबैले त्यही पढ्नु भएको थियो, ल म नि यही पढ्छु भन्ने जस्तो।
हामी पनि त्यही पढ्यो भनेको होइन।
अनि ल अनि राम्रो लाग्यो मलाई, सबै कुरा पर्फेक्ट लाग्यो होइन।
हो ल ठिक छ।
अनि हेऱ्यौँ, अनि अहिले पनि हुन चाहिँ उता पनि उनीहरूको कमलादीमा भएको सलुनमा पनि सर्भिस चाहिँ भइरहेको छ। अनि हामी यता होइन दुध ल्याउने, ए हामी फेरि पर जानु पर्यो।
दुध ल्याउनु पर्यो नि त। दिएको भएको भए कालो हुन्छ त।
कस्तो हेर्नु न साथीहरू, खानु लिएर अगाडि ठिक्क राखिदिएको छु होइन। अनि मसँग यहाँ बात छ, एउटालाई के भयो अरे, ऊ एउटालाई यो चिया सेतो भयो अरे। अब चिया सेतो चिया खानेलाई सेतो त नि ल हौ, तिमीहरू नखाए पनि नखाऊ।
सेतो त हुन्छ क्या साथी, तर यति साह्रो पनि
दुधको चिया म चाहिँ धेरै उयो खान्न क्या, रङ खान्न क्या।
रङ।
अनि आज चाहिँ मैले चिनी गुलियो लगाएको छु, मलाई नकराउनु होला, किनभने यो फिमेल प्रब्लमै प्रब्लमको बिचमा यो पुरुषको आयो।
हे नजाऊ न मलाई छोडी, मुख मोडी, दिल तोडी, च्यान्टी मायालु।
मलाई पनि छैन हुन्छ होला, मलाई पनि छैन हुन्छ होला।
बसेन, हुँदैन हौ, तिमी त कसरी हुन्छ?
बस्नु न, कस्तो खालको हौ।
दुईजना छिरा।
हुन्छ हौ होइन?
अँ,
यो कुरा मैले साथीहरू यस्तो कुरामा लजाउने कुरा त होइन, यो नेचुरल कुराहरू हो होइन।
खानु न, मिठो छ।
अनि मेरो चाहिँ
खानु, मिठो छ नि यो। मिठो है।
ओए कसरी हुन्छ नि यस्तो कुरा?
म त भुँडी दुखेर।
यो कुरा तिमी विश्वास लाग्छ ओइ सुजा? होइन क्या, तिमीलाई यो कुरा विश्वास लाग्छ छुयो भने हुन्छ भन्ने कुरा यस्तो?
लाग्छ यो त मलाई 100%।
म त झक्कै परेँ क्या साथीहरू।
मलाई चाहिँ बकवास लाग्छ, मलाई चाहिँ बकवास लाग्छ।
होइन मलाई पनि होइन, तिमी आफै विचार गर, तिमीलाई बकवास लाग्छ कि तर धेरै होइन।
तिम्रो डेट पुग्यो भयो।
कसरी मेरो
कसैलाई नि त्यस्तो भयो भने 1 विक अगाडि पनि हुनसक्छ र।
होइन यो यस्तो कि साथीहरू हुन चाहिँ अब एउटा पुरुषलाई पो बिचमा उयो पऱ्यो कि क्या हो होइन।
होला
यो यस्तो कुराहरूमा लजाउने कुरा होइन, यो नर्मल कुरा हो होइन। अनि हाम्रो गाउँघरमा हामीले दिदीबहिनी अब भनिन्छ नि होइन, एकजना पिरियड भयो भनेदेखि अर्कोजना पनि छुयो भनेदेखि हुन्छ, ल लगत्तै हुन्छ यस्तो भन्ने हुन्छ क्या।
दुख्छ पाल्ला हुन्छ, प्लेटमा चाहिँ हुन्छ।
हाम्रो मम्मीहरूले पनि भनिराख्नु भएको हुन्छ होइन, ऊ भएछ मलाई पनि छुइदिएर यसले म पनि भएँ, मेरो यो यस्तो हुन्छ नि, कहिलेकाहीँ पूजाहरू आउनु लागेको बेला त्यस्तो बेला उयो हुन्छ नि त होइन। अनि सुन्दै आएको होइन, अनि ठ्याक्क आज त्यो ठ्याक्कै कोइन्सिडेन्स त्यस्तै नै भयो कि, अनि त्यही भएर मलाई नि आलास्य है।
रियालिटीमा परिणत भयो। होइन, मलाई त विश्वास लाग्छ, मलाई पनि कतिचोटि त्यस्तो इन्सिडेन्ट भएको छ क्या।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई? ये कहाँ फंस गया भाई मैं? भाई ये।
हुन्छ नि।
त्यस्तो हुँदो रहेछ क्या र हौ। तिमीहरूलाई त कति आनन्द छ है यस्तो हेर्दाखेरि त
कस्तो पेन हुन्छ, म त अब रातभरि सुत्नै सक्दिनँ।
तर नानी भएपछि कि मलाई भन्नुहुन्थ्यो, म त कस्तो हुन्थ्यो भन्ने कुरा त, म त कि एकचोटि बिहोस भएर नि ओइ हस्पिटलै पुऱ्याइन्जेल भएको क्या, त्यस्तो पेन हुन्थ्यो। अनि नानी भएपछि चाहिँ अलिक मेरो त हात खुट्टा पुरै बान्नु पर्थ्यो, यसरी पुरै बान्नु पर्थ्यो।
कसैलाई चाहिँ खुट्टा धेर दुख्छ अरे, मलाई चाहिँ पेट ओभर दुख्छ क्या।
अनि के अरे नानी भएपछि चाहिँ यस्तो दुख्नेहरूलाई नानी भएपछि चाहिँ अलिक राहत हुन्छ भनेर भन्नुहुन्थ्यो कि, साँच्चीकै त्यो चाहिँ मलाई पहिलेभन्दा त कति राहत भएको छ।
मैले पनि त्यस्तै भनेको सुनेको, नानीहरू भएपछि अलिक कम हुन्छ अरे पेट सेट ढाड साड दुख्नु भनेर। सुरु गरिहाल्नु पर्छ जस्तो छ महिलाको यो पेन सहनुभन्दा।
अनि यो त जरुर समयमै नानी भन्ने कुरा नि केटी, जसरी तसरी भए पनि हामी पनि पहिले पहिले सकिँदैन होला, के अरे
है, खुट्टा हटाउनु त।
सुन्दैन, डुनोट ल्याइदिनु न।
सकिँदैन, अलिक आऊ न, सकिँदैन होला, अब आऊ न तिम्रो र मेरो कुरा गरौँ होइन। अनि हामी पनि हुन्छ नि लाइक कुदिराखिन्थ्यो, हिँडिराखिन्थ्यो यताउति, अब नानी भएपछि त सकिँदैन होला भनिन्थ्यो।
जसरी पनि हुर्किहाल्छ होइन
तर जसो तसो गरेर जसरी भए पनि त्यो आफूलाई आइपरेपछि कि हामी त्यही अनुसार हामी ढल्नको लागि त्यो हाम्रो उयो हुन्छ नि क्या।
नानी।
सुरुमा अलिकति चाहिँ हाम्रो एकदम गाह्रो हुन्छ, तर बिस्तारै बिस्तारै हामी त्यो हुन्छौँ नै क्या है बुढा।
हुर्किन्छ।
हो।
अनि
मेरो बुढाले पनि खुब रहर गरिरहेछ।
त्यो त अनि जरुर मैले त उनीहरूलाई कति तर यस्तो कुरा के अरूले भनेर चाहिँ गर्ने होइन कि, तिमी त्यसको लागि चाहिँ आफू प्रिपेयर हुनुपर्छ है, सबैभन्दा ठुलो कुरा चाहिँ उमेर जरुर जरुर जरुर।
अब उमेर पनि भयो नि त, अब गर्नुपर्छ। पछि बुढेसकाल लागेर झन् गाह्रो भयो भने के गर्ने होइन?
हो त नि, एज हाम्रो जति बढ्दै गएपछि हामीलाई नानीहरू बनाउनु पनि अलिकति कहिलेकाहीँ शरीरले दिँदैन होइन,
अहिले त साथीहरू जल्दो बल्दो मासु भात खाएको ज्यान छ, भोलि पर्सि त सब चौरी परिन्छ।
त्यही भएर
बेलैमा सोच्नु पर्यो साथीहरू।
लु है लु लु।
अब
अनि यहाँ हामी चाहिँ हेर्नु साथीहरू यो डुनोट र चिया खाँदैछौँ। साथीहरू अहिले कति बज्यो?
10
10 बज्न लाग्यो। 10 बजे नि साथीहरू आधी निन्द्रा पुग्छ क्या, हो कि नै भन्नु त? कतिजनाको छिटै सुत्ने बानी हुन्छ, कतिजनाको घरमा होइन। अनि यहाँ चाहिँ बल्ल के हुँदैछ त,
बल्ल काम सकेर मासु लिएर आएको साथीहरू।
खाना बनाउने बेला भइरहेछ।
घरमा पाहुना छ, के गर्नु यस्तै छ, बिचराहरू भोक लाग्ला भनेर उता काम पनि गरिरहेको छु, मन आत्तिएर यता भोकैसक्ला भनेर मरिगएँ।
अनि अब म गरौँ भनेदेखि गर्न त गर्थेँ होइन, सुजाले मलाई अघि अर्डर दिएको थियो, तिमी त्यहाँ केही नगर है, म तरकारीहरू लिएर आउँछु भनेर भनी।
म मासु लिएर आउँछु।
अहिले आउँछ छैन, अहिले आउँछ छैन। 10 बज्यो साथी, 10 बज्यो। अनि मेरो चाहिँ नानीलाई आज सन्चो नभएर कि साथीहरू, उसलाई चाहिँ सन्चो नभएपछि आमै खोज्ने के हो है, आमै खोज्ने अनि रुइराख्ने, झिझो गरिराख्ने, अनि बल्ल अहिले सुती नानी पनि।
केटाकेटी आमै खोज्छ उसलाई।
अनि साथीहरू यहाँ के को मासुले गरेँ? राम राम ल्याउँदै त।
खसीको।
अनि के को मासुले गरेँ त त्यहाँ?
या खसीको साथीहरू एकदम कमजोरी फिल पनि भएको छ।
राम राम।
मस्त झोलवाला खाने। ओ अहिलेमा बास्नादार
अनि खसीको मासु।
खसीको मासु टक्क खाइन्छ अब।
ल साथीहरू मस्त काम गर्ने मस्त खाने अरे। अब काठमाडौँको चाहिँ लाइफ यस्तै हुन्छ साथीहरू, बिजी लाइफ हुन्छ। हुन त कतिजना हुन त हजुरहरूले पनि भ्लग हेरिराख्दा ओहो अहिले 10 बजीसम्म यिनीहरूले खानै पकाएको छैन भनेपछि कति बेला सुत्ने? ओइ कति बेला सुत्ने?
हामी त 12-1 बज्छ जहिले, कहिले 2 पनि बज्छ।
12, 1, कहिले काहीँ 2 बजी आउँछ होइन। अनि साथीहरू यो काठमाडौँको एकदम व्यस्त बिजी लाइफ हो होइन। अनि यति धेरै म पनि काठमाडौँ बसेको छु, मलाई पनि यो कुराहरू थाहा छ क्या। म पनि क्या ओइ माथि हामी उसमा बस्दाखेरि 8 बजी पुग्थ्यौँ घर होइन।
अन्त
अनि बल्ल अनि पकायो खायो, अनि फेरि पढ्न पनि पर्ने हुन्थ्यो।
खाना पकाउनु खायो
कति स्ट्रगल गरिरहेको छ, स्ट्रगल भन्ने कुरा त लाइफमा छँदैछ साथीहरू। अनि आज चाहिँ सुजाले आफ्नै हातदेखि बनाउने अरे।
हातले।
ओइ कति ल्याएको? 1 केजी कि 1.5 केजी हो?
1 केजीभन्दा धेर हो।
धेरै छ नि यहाँ त। मेरो पुकुलुलाई चाहिँ बल्ल सुताएँ साथीहरू। सुजन र सागर बाहिर गयो। उही केटा मान्छेहरूको यो बेलुका भएपछि कता हिँड्ने हो, साथी साथी गए। अब हामी चाहिँ खानाहरू बनाउने। यहाँ त 10 बज्न लाग्यो, सबैजना यताउति यताउति, उसलाई उता तराईतिर चाहिँ 6-7 बजी यस्तो चहलपहल हुन्छ नि होइन। ल साथीहरू मलाई त कस्तो आरिसै लागे जस्तो भयो एक्कासी, म त यहाँ भक्कै ढलौँ जस्तै भयो। के भन्नु तपाईँहरूको बुढा कस्तो हुनुहुन्छ हेर्नु त, सुजाको बुढा ओ यता आउने, म त साँच्ची म त छक्कै परेँ। यो कुरा त जरुर सेयर गर्न मन पर्यो क्या, हरेक दाजुभाइले यसरी बुढीलाई माया गर्नुपर्छ।
जरुर माया गरेको बा है।
मेरो बुढा अहिले यहाँ भए चाहिँ म भक्कु टोक्थेँ क्या उसलाई, यस्तो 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 भन्छ होइन। तर बुढोलाई सागरले लगेर गइगयो। केटाहरूको के पार्टी के हो, पार्टी हो के हो, खै कहाँ गएका हुन् यो रङ्गिन सहरमा, के हो के हो होइन गए।
गइगयो अब हामी खै होला कहाँ गएका हामीलाई मात्रै छोडेर गए।
अनि यहाँ हेर्नु साथीहरू के कुरा भन्नु न होइन, हामीले अघि कुरा गऱ्यौँ। अनि के अरे छोरी मान्छेको हो सबैको नहुन सक्छ, पिरियड भएको टाइममा चाहिँ साँच्चै तिमीलाई रिस उठ्छ ज्यादा, चिटचिट चिटचिट हुन्छ नि
तर रिस मतलब बोलेको रिस उठिहाल्छ हौ।
हो, तिमीलाई त्यस्तो हुन्छ? म हो र, त्यही भएर कि अग्रिम हेर्नु न यहाँ साथीहरू, म त छक्कै परेँ कि अब बुढीलाई यस्तो भइरहेछ, उसलाई गाह्रो भइरहेछ, अनि मसँग रिसाइरहन्छ यो बेला।
जहिले झगडा पर्छ सागर मेरो। एउटा चिज दियो भने अलिक खुसी होला।
अनि भनेर अरे म साथीहरू गिफ्ट ल्याइदिएको, म त छक्कै परेँ।
माया माया गर्नु पर्यो आफ्नो बुढीलाई।
माया माया यतिको त्यही त नि, म त
अब यति बेला त सबैलाई मुड स्विङ हुन्छ, सबैजना थाहा होला तपाईँहरूलाई पनि।
खै आफ्ना बुढाले त तातो पानी तताएर पनि दिँदैन, थाहा पनि हुँदैन के हो के हो। अब यस्तै छ,
दिनु पर्यो नि साथीभाइ गाह्रो भएको बेला।
अब यति गरेर सिकिलागि भरे म त भक्कु निको छु चारजना राखेर है।
ल
म चाहिँ वेटै गर्न सकेन कि साथीहरू खोलौँ भन्ने जस्तो भयो।
ग्रुपमा
के छ होला है, हल्लाउँ न एकचोटि, के होला हो,
चप्पल होला हौ है, कि के हो? I don't know. Wow.
हेर्न मन लाग्यो कि साथीहरू। ओए के हो साथी, वा
Oh my God.
कति राम्रो,
राम्रो लाग्यो। यस,
कति। ओइ तिमीलाई यत्रो ठुलो हुन्छ र, ठुलो जस्तो भएन,
त्यही त म हेर्दैछु।
अलिक ठुलो जस्तो लाग्यो मलाई। ओइ यतिको चाहिँ बुढा हुनु पर्यो है साथीहरू। हो यस्तै हो के, सानो सानो कुराहरू हुन अब यत्रै गर्नुपर्छ भन्ने होइन, तर यस्तो हो नि त, अब उसलाई गाह्रो भएको छ बा तिमीलाई गाह्रो भएको छ कि बा तिमीलाई पेट दुखिरहेको छ कि भनेर यो टाइममा चाहिँ यसो तातो पानी लिएर दियो भने पनि लाइक कति यो कुराले चाहिँ रिलेसन कति राम्रो।
कति हुन्छ। ओ ठिक्क भयो, अलि यतिको त लाउँछु, ठिकै भयो।
ओइ ठिक अलिकति ठुलो हो, कति राम्रो चप्ली।
मैले त्यही
माया माया यतिको बुढा चाहिँ हुनु पर्यो है साथीहरू।
माया माया।
आफ्नो त तातो पानी तताएर पनि दिँदैनन्, के छ कसो छ के मतलबै छैन। छोरी भएदेखि त छोरीकै केयर गर्छ।
यसमा चाहिँ यो चाहिँ 1 महिना अगाडि अर्डर गर्नुपर्छ क्या।
यतिको बुढा कहाँ पाउनु, ठिक छ।
माया गर्नुपर्छ। म चाहिँ के भन्छु भने सानो सानो कुराहरूले नै रिलेसनलाई उयो गर्दै जान्छ भन्ने हो, मजबुत बनाउँदै जान्छ भन्ने हो।
मजबुत बनाउने हो।
खै मेरो बुढा त अहिले त के भयो भयो,
नानी छ नि त, अब नानी भएपछि नानीलाई नै टाइम दिँदै ठिक्क हुन्छ।
खै अहिले पहिले पहिले त धेरै केयर गर्थ्यो कि,
अब त्यस्तै हो, भोलि पर्सि हामी पनि त्यस्तै हो साथीहरू। यहाँ चाहिँ मेरो आँखा अलिक ठुलो देखेको छ, तपाईँहरू सबैजनाले भन्नुभएको रहेछ मेरो आँखै छैन, आँखै छैन।
त्यस्तो भन्नुभयो, जिस्काउनु भएको नि त तिमीलाई माया गरेर भन्नुभएको नि।
साथीहरू म मोटा र
यस्तो हो नि त, जसलाई माया गरिन्छ उसलाई मात्रै कम्प्लेन गर्न सकिन्छ क्या, त्यो हो।
आँखा देख्नुहुन्छ भन्नु त आँखा त देख्छु साथीहरू, तर खै के भएर मलाई जिन्दगीमा सबैभन्दा मन नपर्ने भन्नु यही आँखा हो क्या साथीहरू।
त्यस्तो भन्नु हुँदैन, त्यस्तो कहिले म तिमीलाई के भन्छु, आफ्नो बारेमा कहिले पनि नराम्रो भन्नु हुँदैन।
तर मलाई कस्तो रिस उठ्छ क्या घरिघरि त।
आफूसँग जे छ त्यो कुरालाई चाहिँ हामीले उयो गर्ने हो कि सुजा।
अहिले त बरु अलिक ठुलो देखेको छ होइन।
अब लु तिमीले आँखा यसो गर्नु पनि मिल्दैन, यसो गर्नु, तिमीलाई त्यो भगवान्ले दिनुभएको तिम्रो त्यो स्वरूप, तिम्रो त्यो आकार, त्यो तिमीले त्यस्तो मेरो कुरा मसँग यो छैन यस्तो भन्नुभयो भने तिमीलाई त्यो कुराले नै कस्तो हुन्छ भनेदेखि अलिकति डिमोटिभ भए जस्तो हुन्छ, अनि कन्फिडेन्स लो भए जस्तो हुन्छ क्या। अब म यस्तै हो भन्ने कुरा म त अब
होइन साथीहरू, ठिक त ठिकै छ हुन्छ होइन, तर कहिलेकाहीँ चाहिँ यो के भन्छ मोटाएँ नि त म, अनि त्यस पछाडि आँखा चाहिँ कप्पै।
ल तिमीसँग कुरा मिलेन उता जाऊ, यस्तो मान्छे जाऊ, तिमीहरू तरकारी डराउला जाऊ। ल साथीहरू, अनि आज मलाई त कस्तो खुसी लाग्यो क्या यो कुराले, सागरले कस्तो केयर गरेको, अनि त्यही भएर मैले पनि यस्तो सेयर गरेँ भ्लगमा। ल साथीहरू, अब चाहिँ हाम्रो खसीको मासु पाक्दैछ, सुप बनाएर खाएर मस्त दह्रो हुने हो। अनि सो त यो साथीहरू भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आशा गर्दछु मेरो video like, comment, share and subscribe पनि गरिदिनुहुन्छ भन्दै बाई बाई मेरो YouTube family, love you all, lots of Maya.